NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको अहिलेको श्रृङ्खलामा हामी नेपाली साङ्गीतिक क्षेत्रको विषयमा कुरा गर्छौँ। सङ्गीत एउटा यस्तो साधना, यस्तो तत्त्व र यस्तो माध्यम हो जसले परमात्मासम्म मिलाउन सक्छ भनिन्छ। सङ्गीतको विषयमा धेरैले धेरै प्रकारबाट तारिफ गरेका छन्, विवेचना गरेका छन्, चर्चा परिचर्चा गरेका छन्। सत्य, त्रेता, द्वापर, कली चारवटै युगका हामीले विभिन्न ग्रन्थहरू हेर्ने हो भने त्यहाँ कुनै न कुनै रूपमा सङ्गीतले उच्च प्राथमिकता पाएकै छ। विभिन्न बुद्ध पुरुषहरूले परमात्मासँग मिल्नको लागि सङ्गीत सबैभन्दा सशक्त माध्यम हो भनेका छन्। यद्यपि यो कुरा धेरैलाई थाहा नहुन सक्छ, आफ्नो मनोरञ्जनको लागि, आफ्नो विरह भुलाउनको लागि, खुसीको लागि सङ्गीत सुन्ने गरिन्छ। तर सङ्गीत त्यति मात्रै होइन, यो अत्यन्तै गहिरो एउटा महासागर पनि हो। आज हामी नेपाली साङ्गीतिक क्षेत्रका एकजना हस्तीसँग प्रत्यक्ष संवाद गर्दैछौँ। गायक तथा सङ्गीतकार दुवै विधामा अत्यन्तै सशक्त प्रखर हुनुहुन्छ उहाँ र सङ्गीतकारको रूपमा पनि त्यति नै सशक्त हुँदाहुँदै पनि उहाँको मुख्य चिनारी भने गायक नै हो। गायक शिव परियार आज हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ शिव कार्यक्रममा।
नमस्ते। अनि एपी वान टक टाइम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक अभिवादन, नमस्कार। दाइलाई नमस्ते।
अब शिव परियारको बारेमा सकेसम्म धेरै कुरा त हामी गर्छौँ, यो आधा घन्टामा कति सम्भव हुन्छ होइन, तर सुरुमै एउटा अलिकति साङ्गीतिक त माहौल त बनाउनै पर्यो।
हजुर,
स्टार्टिङ चाहिँ सङ्गीतबाटै गरौँ न हामी।
तपाईँ टाइम्स एफएममा एकदमै भर्खर भर्खर भन्छ के भन्छ उर्वर हुँदै गरेर आफ्नो सञ्चार यात्रा सुरु गर्दै गर्दा मेरो फेवातालमा साइली भन्ने गीत आएको थियो होइन।
एकदमै
धेरै सपोर्ट पनि भयो त्यो बेलामा।
हो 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 हो।
62 साल रेकर्डिङ त यसको 61 साल एराउन्ड 60-61मा गरेको हो, तर हामीले यसको प्रकाशन चाहिँ यो साङ्गीतिक सङ्ग्रह प्रकाशन चाहिँ हामीले 62मा गऱ्यौँ, साउन महिनाको 8 गते शुक्रबारको दिन थियो। गतेमा म कन्फ्युज छु, तर शुक्रबार थियो होइन।
ओके।
प्रायः त्यतिखेर शुक्रबार चाहिँ 7 गते पर्थ्यो, त्यो बेला चाहिँ 8 गते परे जस्तो लाग्छ है। यही गीतबाट सुरु गरौँ होइन।
स्योर।
धेरैलाई थाहा नहुन सक्छ, टेलिभिजन हेरेर बस्नुहुने। 62 साल भनेपछि करिब करिब 19 वर्ष अगाडिको कुरा होइन। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल भन्ने पहिलो कमर्सियल व्यावसायिक डेब्यु गीत थियो। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिरै झलल।
शिवको यो गीत सुनिरहँदा अघि न शिवले भने जस्तै 62 सालतिरै पुगेँ म पनि।
टाइम्स 3 पुग्नुभयो तपाईँ।
एकदमै त्यो अब हुन त कतिपय अहिले मेरा दर्शकहरू जो म टेलिभिजनमा छु, समाचारमूलक कार्यक्रमहरू गर्छु, समाचार पढ्छु, धेरैलाई थाहा छैन होइन, म रेडियोको पृष्ठभूमिको मान्छे हुँ।
हजुर हजुर हजुर,
रेडियोमा चाहिँ आफ्नो त्यो करियर, रेडियोको स्वर्णिम काल जुन थियो त्यो बेला हामी नै थियौँ है, त्यो खालको भाग्यमानी व्यक्ति पनि लाग्छ आफूलाई।
हो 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 हो, एकदम एकदम एकदम,
त्यतिखेर शिवले यो गीत लिएर स्टेसनमा आएर रेडियोहरू, त्यतिखेरको समय यस्तो थियो, रेडियोमा गीत बज्यो भने अलिकति प्रमोसन पनि हुन्थ्यो।
हजुर हजुर,
अब हामीले त्यो बेला सहकार्य गर्न पायौँ, सहयोग गर्न पायौँ होइन।
हो हो
गीत बजाउनु रेडियोको लागि पनि ठुलो कुरा थियो, नयाँ गीत बजाउनु त्यो फेरि दोहोरै कुरा हुन्छ त्यहाँनिर, त्यो थियो।
हो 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 हो
अब 62 सालबाट अहिले 81 सालमा हामी कुराकानी गर्दैछौँ। टेलिभिजन इन्टरभ्यू भने पहिलोचोटि हो शिवको मेरो।
हो।
रेडियोमा धेरै पटक कुरा गऱ्यौँ, स्टेज धेरै सेयर गऱ्यौँ है।
हामी भावनात्मक रूपमा असाध्यै धेरै नजिक भयौँ।
हो हो,
र पनि सम्बन्धलाई हामीले दुरुपयोग गरेनौँ होइन, एकदम आवश्यक ठाउँमा मात्रै प्रयोग गऱ्यौँ।
सही हो, एकदमै एकदमै एकदमै,
अब साङ्गीतिक रूपमा त मैले यहाँहरूसँग गुनासो गर्ने कुनै पनि अवस्था र परिस्थिति मेरो जीवनमा रहेन। विगतलाई सम्झिँदाखेरि यहाँ लगायत जति पनि अहिले पनि व्यक्तित्वहरू सबै टेलिभिजनसँगै सम्बद्ध हुनुहुन्छ।
हो
अनि हाम्रो चिनजान छ, हामी चाहिँ मिडियामा छौँ भनेर हामीले मिडियाको दुरुपयोग पनि गरेनौँ होइन।
एकदमै। अब 62 सालमा पहिलो यो गीत आयो, हिट पनि भयो, शिव परियारलाई शिव परियार बनायो।
हजुर हजुर हजुर,
अहिले अब धेरै समय बित्यो, राजनीतिक परिवर्तन भयो, आर्थिक परिवर्तन भयो, सामाजिक परिवर्तन भयो, धेरै चिज परिवर्तन भइसक्यो है समाजमा।
हो हो हो।
कति जति गीत गाइयो शिव अहिले यो पछि अहिलेसम्म?
म चाहिँ सधैँभरि इन्टरभ्यूमा 300 गीत 300 गीत भन्थेँ डराएर होइन। त्यो युट्युबमा चाहिँ तपाईँको मेरो नाममा एराउन्ड 1.7 भनेको 1700 भिडियोहरू देखाउँदो रहेछ।
ए
अब भिडियो सबै त गीत नहोला, कुनै सर्टकट्स होला, कुनै इन्टरभ्यू होला, कुनै के के अब विभिन्न बखेडाहरू होला। मेरो अनुमानमा मैले अहिलेसम्म हजारवटा गीतहरू चाहिँ क्रस गरेँ कि भन्ने मेरो आफ्नो अनुमान छ। 1700मा 1700 नै गीत भनिनँ, 1000 सङ्ग्स चाहिँ छ कि भन्छु है।
Okay okay.
त्यो शिव परियार ह्यासट्यागमा 1.7 भिडियोज भन्दाखेरि चाहिँ ल 700 भिडियो चाहिँ अब इन्टरभ्यू यताउति सर्टकटमा घटाइदिँदाखेरि पनि ल र हजारवटै घटाइदिउँ, 700 एराउन्ड 700देखि 1000को गीत उसमा मैले गाएको छु होला।
हो हो, चाहिँ भइसक्यो। एकला एल्बम कतिवटा निस्क्यो? यद्यपि अहिले एल्बमको चलन अलिकति कम भयो, पहिला अब एल्बम नै थियो होइन।
सङ्गीतकारको रूपमा काम गरेको एल्बम चाहिँ हजुरको एकल सङ्गीतकारको रूपमा काम गरेको चाहिँ स्वयं भयो। त्यसपछि कथाले मागेपछि, फाटेको मन, अहिले आएर नयाँ एल्बम पनि परेको छ तिमी र म। एराउन्ड 5देखि 6वटा कादम्बिनी, 6वटा एल्बम चाहिँ मैले एकल सङ्गीतकार भएर काम गरेको छु। अनि त्यसमा एकल गायक पनि भएको छु, फुटकर गायक पनि छु।
हो हो,
र बाँकी 7वटा एल्बममा चाहिँ एकल गायन गरेर एराउन्ड 8देखि 9वटा एल्बममा 8वटा जस्तो चाहिँ मैले 7देखि 8वटा चाहिँ एकल गायक भएर काम गरेँ। अनि बाँकी 6वटा जति चाहिँ मैले फेरि एकल सङ्गीतकार पनि भएर काम गरेको छु। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ गायक र सङ्गीतकार शिव परियार भन्दा चाहिँ 13वटा एल्बम भयो होइन।
हो हो,
अनि अब कुनैमा सङ्गीतकार भएर काम गरेको छु, कुनैमा गायक भएर काम गरेको छु।
हो हो।
त्यो
आफूले सङ्गीत दिएको र गाएको जुन गीतहरू छन्, अब शिवले कादम्बिनीको कुरा जुन गर्यो, त्यो कादम्बिनी चाहिँ त्यसका गीतहरू चाहिँ मलाई सधैँ मनपर्ने गीतहरूमा पर्छ क्या अझै पनि।
हो, मलाई नै मनपर्छ।
अब त्यो मैले एज अ होस्ट कहिलेकाहीँ अब हाम्रो त यो अलिक इन्फर्मल जस्तो कुरा पनि छ, यसमा हामी धेरै फर्मल हुनु पनि पर्दैन।
हो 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 हो, it's all right दाइ, नवरी।
यो कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो होइन, यति मन पर्थ्यो मलाई त्यो गीत त्यतिखेर, यति धेरै सुनिन्थ्यो।
हो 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 हो।
अलिअलिकति सुन्न मिल्छ?
दुई प्रकारको जेनेरेसन हुनुहुन्थ्यो सुन्ने। एउटा चाहिँ धेरैचोटि मरे म त होइन, एक नम्बरमा धेरैचोटि थियो, दुई नम्बरमा कहाँ थियो थियो होइन।
हो, धेरै पटक मरे पनि। हो हो हो,
म दुइटै गाइदिन्छु नि के भएर होइन, यो एउटा अवसर पनि हो।
स्योर स्योर, एकदमै। हो
अब धेरै अगाडि पनि भयो गाना आएको होइन, हुन त स्टिल भिडियो अहिले पनि मन पराउनुहुन्छ, रियालिटी सोहरूमा आउँछ होइन।
हो हो,
शीतल कादम्बिनी गुरुङको शब्द, एकल शब्द, मेरो एकल सङ्गीत र स्वरमा, स्वर चाहिँ होइन है, स्वरमा अरू पनि हुनुहुन्छ म जस्तै राम्रा गायकहरू। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, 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 धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। यो मेरो एकल कम्पोजमा त्यतिखेर अब शिव परियार के हो भन्ने दृष्टान्त एज अ कम्पोजर पनि व्यक्त गरेको गाना थियो होइन।
हो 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 हो,
अब त्यो एल्बममा एउटा गजल छ, कहाँ थियो तिमी रङ्गमञ्च होइन।
एकदमै। हो
कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
आहा, जति सुने त्यति सुन्न मन लाग्छ। लाइभ त झन् तत्कालीन समयमा भन्दा शिवको चाहिँ स्वरमा झन् बढी निखारता छ होइन? त्यो पुरानो गीतहरू अहिले लाइभ सुन्दा त झन् मजा आउँछ।
डेफिनेट। म अलिकति सङ्गीत अब यो अभ्यास गर्ने विषय पनि भयो नि त होइन, प्र्याक्टिसको कारणले पनि सायद फर्ममै छु भन्नु।
हो हो हो। अब यहीँबाट आइहाल्यो, सङ्गीत भनेको मैले सुरुवातमा पनि भने त्यो साधनाको चरम उत्कर्षमा पुग्ने एउटा विधा हो।
हजुर हजुर
त्यो साधना बिना त सङ्गीतको कल्पना पनि गर्न सकिँदैन।
हजुर
सबभन्दा ठुलो साधक को हो भन्दाखेरि सङ्गीत गर्ने व्यक्ति हो।
हजुर
परमात्मासँग सजिलै कोही मिल्न सक्छ भने त्यो सङ्गीतकार मिल्न सक्छ, गायक मिल्न सक्छ भनेर ओशो लगायतका सत्पुरुषहरूले भन्नुभएको छ कि। त्यस कारणले पनि मैले भने शिव परियार शिव परियार हुनुको पछाडि यो प्रकारको जुन एउटा छ नि स्वरदेखि लिएर त्यो गाउन त सबैले गाउँछन्, तर त्यसमा एउटा भाव पनि चाहियो होइन, त्यसमा टोटालिटीमा हुन्छ नि शिवमा त्यो पाउँछौँ हामी।
हजुर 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 हजुर।
त्यसको राज के हो? साधना त होला, तर पनि अरू नयाँहरूको लागि शिव परियारको साधना कसरी चल्छ, यो राज चाहिँ के हो?
अब हजुरले धेरै पटक परमात्मा परमात्मा भन्नुभयो होइन, म चाहिँ एकदमै धेरै अनिर्णयको बन्दी हुँदा हुँदा खोज्दा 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 चाहिँ म चाहिँ द्वैत अवस्थाबाट अद्वैत परमात्माको चाहिँ भक्ति गर्छु कि अहिले होइन।
ओके।
जस्तो शिव परमात्मै नमः, जो चाहिँ निराकार हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, जसको कुनै आकार छैन होइन, जो चाहिँ एउटा शक्ति भगवतीको हृदयमा वास गर्नुहुन्छ, जसलाई चाहिँ हामी आकारमा एउटा सद्गुणको रूपमा एउटा हेर्दाखेरि चाहिँ शिवलिङ्गको रूपमा चाहिँ हामी पूजा गर्छौँ, जल अभिषेक गर्छौँ। अनि मलाई चाहिँ आफू कस्तो लाग्छ भने आफूले आफूलाई ऐनामा हेरेर भन्दा म चाहिँ एउटा गुड सोल हो क्या, म एउटा राम्रो आत्मा हो क्या।
Okay, definitely.
म कसैको नराम्रो आजको दिनसम्म मैले कसैलाई सोचेको छैन, कसैलाई ढालौँ, कसैलाई खसाउँ, कसैको भाग खाउँ, कसैलाई लुटौँ भनेर आत्माबाट त्यो विचार बनाएर चाहिँ म आजसम्म हिँडेको छैन। तर यात्रा गर्ने क्रममा थाहा नपाएर पनि कसैको खुट्टा किल्चियो होला, कसैलाई ढेसा लाग्यो होला, कसैलाई बोल्न नहुने कुरा पनि बोलियो होला, कसैसँग रिसाइयो पनि होला, यो अब जीवन जगत बाँच्ने क्रममा होइन।
त्यो अन्जान।
तर मलाई के लाग्छ भने अब मेरो जीवन सर्लाहीको एउटा आम एउटा कोरा रोड, एउटा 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 सडकमा उभिएर सोच्दाखेरि आज जुन ठाउँमा म उभिएको छु त्यो अवस्थालाई हेर्दाखेरि मेरो जीवनमा चाहिँ अब उहाँको आशीर्वाद पाएर मात्रै यत्रो रेभोल्युसन भयो भन्छु एउटा पक्षबाट।
एकदमै।
अर्को पक्षमा यदि भौतिक वेबाट भन्ने हो भने म अलिक घामट मान्छे पनि हो, जस्तो मतलब दुःखहरूसँग जुझ्न सकेको कारणले पनि म यहाँसम्म आउन सकेँ होइन। नहार्ने बानी पनि, मतलब दुःखहरूसँग नहार्ने स्वभावले पनि म यहाँ आउन सकेँ। र अन्ततोगत्वा अब यी कुराहरू भनेको त जीवन जगतसँग जोडिएका कुरा हुन्, तर स्वर भनेको त अब श्रुति परम्परासँग जोडिएको कुरा भयो, सुन्ने कुरासँग जोडिएको कुरा भयो।
हो हो, एकदमै।
अघि तपाईँले भनिसक्नुभयो सङ्गीतज्ञ चाहिँ परमात्मासँग कनेक्टेड चाँडो हुने रिजन चाहिँ के हो भने हाम्रो शास्त्रहरूमा पनि हामीले सारांश नै कसैले भनेको अथवा केही विद्वानहरूको कुरा सुन्दाखेरि चाहिँ हाम्रो चाहिँ पहिलादेखि नै श्रुति परम्परा छ क्या, लेखेर पढेर भन्दा पनि सुनेर त्यो चिजहरू चाहिँ एकदेखि अर्कोसम्म ट्रान्सफर्म भएर आएको भएर पनि सङ्गीत चाहिँ सामसँग रिलेटेड भयो, गानसँग रिलेटेड भयो, अनि गायन भएको कारणले पनि कनेक्टेड हुनलाई सजिलो होला होइन।
हो। एकदमै एकदमै। होइन, शिवको कुरामा 100% समर्थन छ मेरो।
हजुर।
भगवान्ले त्यो प्योर आत्मा नदिकन त यो प्रकारको शिव परियार हुनै सक्दैन, त्यो आफ्नो ठाउँमा छ।
तपाईँले म के भने
मैले भनेको त्यो दिँदा दिँदै पनि त्यसलाई फिनिसिङ गर्ने, अझ चम्काउने होइन, त्यो चाहिँ के के छ राज?
म आफू होइन, मैले त्यही कुरा भन्नु लाग्यो लास्टमा, म त्यसको जिम्मेवार छैन हेर्नु त, मैले त्यसको भेद पनि थाहा पाएको छैन। तपाईँ आफै पनि साधक व्यक्तित्व हुनुहुन्छ।
घमण्ड गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन भन्ने सबै कुरा हामीलाई थाहा छ। कहिलेकाहीँ हुन्छ नि अब डिप्लोमेसी गर्नलाई आफूलाई एकदम डाउन टु अर्थ राखेर बोल्ने कुरा पनि आफ्नो ठाउँमा होला, तर वास्तविक कुरा चाहिँ मलाई के बोध हुन्छ भने उहाँकै आशीर्वाद हो कि, उहाँको आशीर्वाद बिना केही पनि।
एकदमै।
म चाहिँ अब त्यो वेमा छु क्या। मैले त हो, म जीवन बाँचिरहेको छु, सङ्घर्ष गरिरहेको छु, जन्मे पछाडि हरेक मान्छेले आफ्नो आफ्नो क्षेत्रमा गर्नुपर्छ, तर यदि केही आशीर्वाद छ भने चाहिँ उहाँको आशीर्वादले नै म यहाँसम्म पुगिरहेको छु। म आफैमा केही पनि होइन भन्ने लाग्छ।
एकदमै। होइन, यो प्रकारको रियलाइजेसन हुनु फेरि अर्को एउटा बोधको कुरा हो, यसको छुट्टै बहस र को विषय हुन्छ यो, होइन?
यसमा मेरो केही पनि छैन।
तर मैले अब यतिखेर के मलाई जिज्ञासा लाग्यो भने 62 सालमा त्यो फेवातालमा साइली गीत जब हिट हुँदै थियो, शिव परियारलाई पनि त नाम कमाउने इच्छा थियो, पैसा कमाउने इच्छा थियो, होइन?
हजुर,
अब जस्तो रेडियोकै कुरा हामीले जोड्यौँ, आज पहिलोचोटि मैले अनएयरमा गर्दैछु, नत्र कहिले यो कुरा पनि गरेको थिइनँ।
हो
रेडियोमा हामीले शिवलाई शिव इन्टरभ्यू गराउन भन्दाखेरि दाइ के गर्ने, त्यहाँसम्म कसरी आउने, ट्रान्सपोर्टेसन पनि छैन, मेरो अवस्था पनि राम्रो छैन भन्ने अवस्थासम्म थियो, होइन? तर आज त्यसको 19-20 वर्षपछि शिव परियार आफ्नै परिश्रमले, आफ्नै नामले कमाएको, आफ्नै गाडी चढेर टक्क टेलिभिजनमा इन्टरभ्यू दिन आएको छ।
हो, होइन, कस्तो अब होइन, सधैँ फर्मल इन्टरभ्यू गरिन्छ दाइ होइन।
हो मैले भन्न खोजेँ के भने यो बिचमा यत्रो चिज त पाइयो, होइन, तर पनि केही नपाए जस्तो, केही अझै बाँकी छ जस्तो, त्यस्तो त भइरहन्छ होइन मान्छेमा?
हजुर हजुर, एकदमै अतृप्त हुन्छ नि, तृष्णाले आकुल व्याकुल चाहिँ भएको अवस्था होइन, तृष्णाले आकुल व्याकुल भएको अवस्था पहिल्यै रहेछ।
हो।
अनि त्यो तृष्णाले आकुल, त्यो सकारात्मक बाटोबाट है, नकारात्मक बाटोबाट होइन।
ओके।
तृष्णाको फेरि दुईटै पक्ष छ। त्यो आकुल व्याकुल भएर त्यो पाथमा अगाडि बढिसकेपछि अब मेरो यात्रा सुचारू छ क्या। मेरो मनमा म कस्तो यात्रा गरिराखेको छु भने म बेहिसाब यात्रा गरिराखेको छु क्या। मेरो यात्रामा हिसाब किताब छैन क्या। एउटा अकल्ड वे छ होइन, रहस्यमय वे छ, अँध्यारो वे छ, भोलि के हुन्छ पनि थाहा छैन होइन, भोलिको परिस्थिति जीवनमा के आउँछ पनि थाहा छैन, र सँगसँगै चिन्ता पनि छैन के, चिन्ता पनि छैन, जे आउँछ देखा जाएगा भन्ने छ।
हो हो। ओके।
एउटा कुरा मात्रै के थाहा छ भने आफ्नो साङ्गीतिक कर्मप्रति चाहिँ म सधैँभरि दृढ निश्चय हुनुपर्छ, नित्य हुनुपर्छ, निरन्तर हुनुपर्छ र एकदमै आत्मचिन्तन एउटा सात्विक भावले मैले मेरो कर्मलाई चाहिँ अगाडि बढाउनुपर्छ। मैले सजिलो बाटो, छिट्टो बाटो, दिमाग लाउने चतुराई बाटो अपनाउनु हुँदैन। यसमा चाहिँ एकदमै सत्कर्म गरेर यसलाई जसरी म विगतमा यो चिजहरू लिएर अगाडि आएँ त्यसरी नै अगाडि जानुपर्छ, बाँकी सब उहाँले हेर्नुपर्छ हुन्छ भनेर आफूलाई समग्र रूपमा समर्पण गरेको अवस्था चाहिँ के दाइ।
एकदमै। त्यो भएपछि त सुखी भइहाल्यो, सुखी हुने मुख्य उपाय नै त्यही हो है।
अब त्यो चाहिँ आजको अहिले यति बेलासम्म चाहिँ सुखी नै छु भन्नु पऱ्यो होइन।
अब एकदम क्या दामी कुरा आयो, अब त्यो क्या दामी भयो अलिकति सुनाउ त अब।
हजुर ठिक छ, हामीले मोक्ष एल्बम सम्झ्यौँ फेवातालमा साइली, कादम्बिनी सम्झ्यौँ दोस्रो एल्बम धेरैचोटि मरे म त कहाँ थियो, अलिकति नजर गाइदिन्छु नि तेस्रो एल्बम होइन। यो गानाहरू चाहिँ धेरै त्यतिखेर राम्रो भएको।
स्योर। हो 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 हो।
जनकराज पौडेलजी हाम्रो मिडिया पर्सन नै हुनुहुन्छ, उहाँको गजल रचना हो, मेरो आफ्नै एकल सङ्गीत र स्वरमा भएको गाना अलिकति नजर तिम्रो भन्ने गाना त्यो कम्पोजिसनको हिसाबले पनि र सिङ्गिङको हिसाबले पनि डिफ्रेन्ट गाना हो होइन। अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ।
वाह।
यो अलिकति नजर भयो दाइले, त्यस पछाडिको क्या दामी होइन।
हो हो।
अब गीतै हामी रमाइलो पनि भइरहेछ होइन, तपाईँलाई भेट्दा सर त्यो दिनहरू याद आइरहेछ क्या मलाई होइन।
ठिक छ, एकदम। एकदमै एकदमै।
आदरणीय दाई राजेन्द्र थापा दाईको शब्द रचना, आदरणीय चण्डीप्रसाद काफ्लेज्यूको यसमा सङ्गीत रहेको छ। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो।
वाह वाह। अब समय यस्तो निष्ठुरी छ कि सिद्धिन लागिसक्यो है। अब एकदमै
मलाई लाग्छ हामीले छोटो समयमा धेरै धेरै कुरा गऱ्यौँ आज।
धेरै कुरा गऱ्यौँ। अब एकदम छोटो छोटो कुरा गर्छु म। यो चाहिँ अलिकति पब्लिक को भनौँ न क्वेसन टाइपको।
स्योर स्योर प्लिज। हजुर भन्नु न।
शिव परियार चाहिँ अलिकति अभिव्यक्त गरिहाल्ने क्या, अलिकति त्यो हेरौँ न, वेट एन्ड सी भन्ने शिव परियारमा छैन। झ्यापलाएर फेसबुकमा लेखिदिइहाल्छ केही होइन, केही कोही मन परेन भने भ्याट्ट भन्छ अथवा लेखिहाल्छ। शिव परियारले अघि नै त्यो त्यत्रो कुरा गरिरहेको थियो परमात्माको, के परमात्माले खटाएर त्यो गर्छ कि के गर्छ शिव परियार?
होइन, म चाहिँ कस्तो छु भने साँच्चै भन्ने हो भने दाइ, हामी सानो हुँदाखेरि चाहिँ डेमोक्रेटिक अभ्यासबाट, राणाबाट, राजाबाट, प्रजातान्त्रिक अभ्यासबाट देश अगाडि चलिराखेको थियो। हामी स्कुल पढ्दै गर्दाखेरि चाहिँ कम्युनिजम चाहिँ धेरै फस्टाएको थियो होइन। यो सरकारले के के दियो, बुट लाठी गोली दियो भनेर अङ्कलहरू देउसी खेल्नुहुन्थ्यो कि होइन। अनि हामी चाहिँ ग्रामीण परिवेशबाट बिलोङ गर्ने प्राय सबै, म मात्रै होइन, धेरैजना मान्छेहरू चाहिँ कम्युनिस्ट विचारधाराबाट एकदमै धेरै प्रभावित थिए होइन। म चाहिँ राजनीतिलाई, त्यो सिद्धान्तलाई कसरी बुझ्थेँ भने हरेक कमजोर मान्छेहरूको जीवनमा चाहिँ परिवर्तन ल्याउने खालको केही एक्टिभिटिजहरू सायद हुन्छ होला भन्थेँ कि। म राजनीतिसँग त कहिले पनि सम्बद्ध भइनँ होइन, देशमा जुन किसिमको गति चलिरहेछ। अनि म त्यो आश गरेर बस्ने धेरै नेपाली ती आम नागरिकहरू मध्येकै एकजना नागरिक थिएँ के। अनि त्यो राम्रो हुन्छ होला, राम्रो हुन्छ होला, जस्टिस हुन्छ होला, जस्टिस हुन्छ होला भन्ने हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्नु न, यी अब यहाँ यो स्थितिमा आयो नि त। अनि त्यही चिजको त्यो रिफ्लेक्सन आउँछ क्या ममा चाहिँ। अनि कसैले कसैलाई हेपेको, कसैले कसैलाई पेलेको होइन, देखि देखि अहिले त अब डिप्लोमेसी नै छैन क्या पोलिटिक्समा दाइ। पोलिटिक्समा
मतलब त्यसकै अभिव्यक्ति चाहिँ त्यो चिज चाहिँ सहन नसकेर व्यक्त हुन्छ होइन।
किन सहने त, के कारणले सहने त दाइ?
ठिक छ, अब एकदमै बुझिहाल्यौँ हामीले कुरा। शिव परियार यत्रो प्रतिभाशाली छ, नाम पनि कमायो, पैसा पनि कमायो, सबै छ, देश विदेश घुमिरहेछ, अलि बढी घमण्डी भयो भन्छन् क्या कतिपयले। त्यो ती व्यक्तिहरूलाई चाहिँ के हुन्छ शिवको जवाफ?
दाइ अब यो विषयमा एउटा कुरा के भन्छु भने मेरो विषयमा 2056 सालदेखि अनुमान गरेर टिप्पणी गर्ने र के भन्छ त्यसलाई उद्घोष गर्ने, भविष्यवाणी गर्ने मान्छेहरू नै अब सबै अब सिनबाट आउट भइसके। तर म अहिलेसम्म रहस्यमय नै छु। तर म स्पष्ट के भन्छु भने म राम्रो मान्छे हो, म नराम्रो मान्छे होइन।
मात्र बुझाइको
हो, मेरो ज्यान अलिकति बक्सर टाइपको, फाइटर टाइपको होइन, टक्क अलि वर्ल्डको चाहिँ एकदमै अत्याधुनिक हतियार दिएर टक्क ड्रेस लाउँदाखेरि चाहिँ युद्धमा जान लायो मैदान देखिन्छ होला म हेर्दा, हो त्यो स्वभाव पनि छ मसँग।
विदेशतिर त त्यस्तो पनि देखिन्छ कहिलेकाहीँ फोटो। हो हो।
तर म एकदम राम्रो मान्छे हो। हेरेर आउटलुकबाट के रहेछ भने मेरो चाहिँ अलिकति मतलब त्यो सैनिक टाइपको एपिरियन्स आउँछ अरे क्या ज्यानमा, लुक्समा होइन। कोही मान्छे यस्तो राम्रो हुन्छ कि त्यो अहिले नेपालको हिस्ट्रीमा हेर्ने हो भने, अहिले पछिल्लो यस अवस्थामा हेर्ने हो भने रूप भनेको यस्तो चिज रहेछ कि रूपले अपराध पनि छेक्दो रहेछ भन्ने कुरा हामीले हेरिसक्यौँ कि होइन।
हो हो, त्यो हुन्छ हो।
अनि मान्छे धेरै रूपको पछाडि पनि जानु हुँदैन।
ओके ओके ओके,
मेरो चाहिँ अलिकति त्यो टाइपको एपिरियन्स भएर चाहिँ त्यो भनेको हुनसक्छ।
त्यो भने हुनसक्छ, तर जसले सङ्गत गर्छ उसले थाहा पाइहाल्छ होइन त।
हो हो हो,
अब पछिल्लो समयमा सङ्गीतलाई शिव जस्तो व्यक्तिले जसरी साधनाको रूपमा लिएर आएर यसलाई चाहिँ साँच्चीकै सङ्गीत र कमर्सियल पनि दुइटैले फ्युजन गरेर आजको दिनसम्म अगाडि बढिरहनु भएको छ।
हजुर हजुर हजुर
सङ्गीतलाई यति हल्का फुल्का लिइदिन थाले कि मान्छेले जाने, रेकर्ड गरिहाल्ने, भिडियो बनाउने, पैसा फाल्ने, यो त्यो एकदमै चलाए मान्छेहरू देखाउने भिडियोमा, यो प्रकारको विकृतिमाथि शिवको टिप्पणी के हो?
हजुर, सबैको कल्याण होस्, यति हो दाइ, सबैको कल्याण होस्।
केही भन्नु छैन, भन्दा भन्दा थाकिसक्यो।
होइन, मैले भनिनँ दाइ, जबदेखि सङ्गीतलाई बुझेँ म अरूको रहर र भावनाको विषयमा रुल गर्ने मलाई कुनै अधिकार नै छैन नि।
ओके,
राज्यमा त्यो नियमन गर्ने निकाय छ, सेन्सर गर्ने निकाय पनि होला होइन। समाजमा कस्ता कुराहरू चाहिँ जानुपर्छ, कस्ता जानु हुँदैन भन्ने त्यसलाई सेलेक्सन गर्ने, निर्धारण गर्ने निकाय पनि रहला, उनीहरू जिम्मेवार हुन्छन्।
हो,
म एउटा कलाकार हुँ, साधक हुँ, म आफ्नो काम गर्छु, राम्रो चिजलाई एप्रिसिएट गर्छु, नराम्रो चिजलाई चाहिँ सिनबाटै साइड लाउँदै अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त अवलम्बन गरिरहेको छु दाइ।
ओके, अब शिव परियारको के छ आज भोलिको दैनिकी, मतलब अब के आउँदैछ अथवा कहाँ कहाँ कन्सर्ट हुँदैछ, आगामी दिनहरू कसरी अगाडि बढ्दैछन्?
3-4वटा गीतहरू आयो दाइ लगातार। एउटा गीतमा भिडियोको कारणले गर्दाखेरि आफू सम्बद्ध नभएर पुरै अब गीत आफूले गाएपछि त सम्बद्ध नै देखियो, तर मेकिङ प्रोसेस, डिजाइन प्रोसेसमा सम्बद्ध नभएर पनि केही खप्कीहरू खाइयो। म त्यो कुरामा चाहिँ अब भोलि कोर्टमै उभिएर बोल्नु पऱ्यो भने त म सम्बद्ध छैन भन्ने सबै कुराहरू भन्न सक्छु, तर पनि गीत मेरो स्वरमा भएको कारणले गर्दा नैतिक जिम्मेवार छु भन्छु म। यो कुराले धेरै कुराहरू सिकाएको छ। सँगसँगै राम्रो आधुनिक गीत अहिले 2 दिन भयो रिलिज भएको, त्यो गीतलाई पनि एकदमै दर्शक श्रोताले मन पराइदिइरहनु भएको छ।
ओके।
यो बुधबार कटारमा सो छ, कटारको सोको लागि जाँदैछु।
ओके,
अब तपाईँलाई भन्नुपर्दा म रेकर्डेड भन्दा पनि इभेन्ट ओरिएन्टेड आर्टिस्ट भएर आफूलाई सर्भाइभ गरिरहेको छु।
हो, एकदमै
तपाईँले मलाई यहाँ देख्न पाउनु भएको एउटा भाग्य पनि म इभेन्ट ओरिएन्टेड भएर हो कि 7-8 घन्टा प्र्याक्टिस गर्ने अनि फेरि म जस्तो साधक कोही छैन, म जस्तो गायक कोही छैन भनेर हिँडेको भए सायद सिनबाट आउट भइसकिन्थ्यो होला होइन।
एकदमै एकदमै।
समग्र रूपमा भन्दा स्ट्रगल गर्दैछु दाइ।
ओके, त्यही नै महानता हो होइन? अब नयाँ मान्छे त स्ट्रगल, शिव परियार जस्तो बन्नलाई स्ट्रगल गर्दैछन् अरू, अब शिव परियारले नै म स्ट्रगल गर्दैछु भनेपछि त्यो त शिव परियारले यो विषयको गहिराईलाई बुझेर एउटा गहिरो आत्मा बोध नभइकन त्यो भन्न सक्दैन।
हजुर हजुर। सङ्गीतको भेद जब बुझेँ, मलाई भन्न मन लाग्ने कुरा चाहिँ के हो भने अरूले मलाई के के भन्नुहुन्छ, के के उपमा दिनुहुन्छ, म विशेषणमा जान चाहिनँ, तर मैले देखेको, मैले बुझेको र मैले अनुभव गरेको सङ्गीतको त्यो गहिराईलाई मापन गरेर एकदम छातीमा हात राखेर नढाँटिकन भन्ने हो भने चाहिँ अब यो 7 जुनी हुन्छ भन्छन् दाइ होइन, यो पहिलो जुनी होला सायद, स्ट्रगल भइरहेछ, सधैँभरि सङ्घर्ष गर्न पाइयोस्, त्यही नै चाहन्छु।
हो। ओके, अब समय सकिएको छ। लास्टमा शिवलाई अत्याधिक आफूलाई व्यक्तिगत रूपमा मनपर्ने कुनै पनि एउटा गीत सुनेर हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
अत्याधिक भन्दा पनि अब जुनसुकै गीत गाइदिउँ न होइन दाइ, अब किन अब धेरै गीतहरू पनि छ।
आफूलाई लाग्छ नि एउटा स्योर
मलाई लाग्छ आजको बसाइमा हामीले हाम्रो पुरानो दिन सम्झ्यौँ, त्यो बेलाको भेटघाटको गीतहरू पनि हामीले सुनायौँ।
हो हो,
मलाई लाग्छ हामी जस्तै र हामीभन्दा 5-10 वर्ष अझै एजेड मान्छेहरू अझै हामीभन्दा अब एजेड हुनुभयो होला, उहाँहरूलाई पनि रिमाइन्ड भयो होला। म यो पछिल्लो चरणको एउटा राम्रो शब्द भएको गीत गाउँछु। आदरणीय आनन्द अधिकारी दाईको शब्द हो, प्रिय दाई आशिष सबिल दाईको सङ्गीतमा। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि तिम्रो त हातको खेला, यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला।
एकदमै सबै हातको खेला उतैतिरबाट छ होइन? हामीले शिवले धेरै पटक यो भनिसकेका छ र वास्तविकता पनि त्यही हो।
हजुर हजुर हजुर
मलाई लाग्छ आजको यो हाम्रो कुराकानी अब मन पर्नेलाई परे पनि होला होइन, जसले प्रेमपूर्वक कुनै प्रकारको भावना राखी सुन्नुभयो होइन भने यिनीहरूले के भने भन्ने पनि कतिपय आउनु होला।
हजुर हजुर। होइन,
तर जे भए पनि मलाई चाहिँ शिवसँग आज कुरा गरेर धेरै नै खुसी लागेको छ।
हामी फर्स्ट टाइम यसरी टकमा बसेको हो।
टेलिभिजनमा हो हो
हामी ज्यादातर अनौपचारिक कुरामै व्यस्त हुन्छौँ, औपचारिक कुरा गर्दा पनि आज कस्तो कस्तो लाग्यो मलाई होइन।
हो हो हो
तर हामी दुवैजना मिलेर AP1 talk सोमा चाहिँ हामीले हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई एउटा एकछिन भए पनि मनोरञ्जन दिने प्रयास गऱ्यौँ र केही भए पनि कुरा गर्ने प्रयास गऱ्यौँ भन्ने लाग्छ।
एकदमै एकदमै।
Thank you दाइ, एकदमै
म शिवलाई यो व्यस्त समय हाम्रो AP1 टेलिभिजनलाई उपलब्ध गराएको र आफ्नो कुराहरू राख्दै यो माहौललाई थप साङ्गीतिक र एउटा भनौँ न ऊर्जाशील बनाइदिएकोमा धेरै आभार व्यक्त गर्न चाहन्छु।
होइन, अलवेज फर you दाइ, सम्झिनु होला जहिले जहिले पनि।
हस्, धेरै हस् हस्, स्योर स्योर, धेरै धन्यवाद।
हस्, नमस्कार, thank you.
उहाँ हुनुहुन्थ्यो गायक शिव परियार। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कुराकानी गर्न अझै मन थियो तर समयको पाबन्दी हामीसँग छ। फेरि समय र परिवेशले मिल्यो भने हामी फेरि अरू अरू श्रृङ्खलाहरूमा उहाँसँग कुराकानी गर्नेछौँ। शिवको साङ्गीतिक यात्रा सुस्वास्थ्य, घर परिवार सबै चिज अहिलेको भन्दा अझ राम्रो होस्। परमात्माको आशीर्वाद सधैँ शिवलाई यस्तै गरी बर्सिरहोस् भन्ने हामी शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।